तीर्थस्थलहरूमध्ये यो पनि एउटा विशेष तीर्थस्थल रहेको छ। यहाँका स्थानीयहरूले बालाजुलाई ल्हुटी भन्ने गर्दछन्। लोहिटी ढुङ्गाको धारा, हाम्रो ब्याकग्राउन्ड पछाडि छ, ढुङ्गाको धाराबाट अपभ्रंश भएर यस ठाउँको नाम ल्हुटी रहन गएको जानकारहरू बताउँछन्। 22 धारा क्षेत्रभित्र धार्मिक हिसाबले अवस्थित शैलेश्वरी योगिनी, शीतला माजु, ठुलो पोखरीको छेउमा भैरवी मन्दिर, वनदेवी, बाल नीलकण्ठ तथा रत्नचुडेश्वर मन्दिर अवस्थित छ। यी विभिन्न देवदेवीहरूको आफ्नै मौलिकता र विशेषता रहेको छ। साथै यस स्थानमा धार्मिक तथा पर्यटकीय हिसाबले उपत्यकाबाट हजारौं सङ्ख्यामा भक्तजन तथा पर्यटकहरूको सधैँ घिउचो लाग्ने गर्दछ। नेपाल सम्बत 875, विक्रम सम्बत 1812तिर कान्तिपुरका राजा जयप्रकाश मल्लले 21वटा ढुङ्गेधारा स्थापना गराएकोमा पछि विक्रम सम्बत 1855मा राजा रणबहादुर शाहले थप एउटा ठुलो ढुङ्गेधारा स्थापना गरेपछि सो स्थान 22 धाराको नामले चिनिन गएको हो। झन्डै 162 रोपनी क्षेत्रफलमा फैलिएको बालाजु 22 धारामा हरेक वर्ष चैत्र शुक्ल पूर्णिमाका दिन बृहत धार्मिक मेला लाग्ने गर्दछ, जसलाई नेवार समुदायले ल्हुटीपुनी भन्ने गर्दछन् भने नेपाली भाषामा बालाजु 22 धारा मेलाको नामले प्रख्यात छ। स्वयम्भू पुराणमा उल्लेख भएअनुसार कुनै समयमा महामञ्जुश्री, बोधिसत्व, कोशिनी र उपकेशीका देवीहरूसहित पञ्चशील पर्वत पार गरेर नेपाल आएका थिए। त्यसबेला उनले नगरकोटमा बसी उपत्यकाका पानी कसरी विस्थापित गर्ने भनेर सोचेका थिए। पछि यहाँको पानी सुकेपछि तपस्वी बुद्धले कमलका फुल रोपेर ओम नमो रत्नाय भनी मन्त्रोच्चारण गर्दा यहाँ स्वयम्भू ज्योतिर्रूपको उत्पत्ति हुन गएको मानिन्छ। यसै सम्झनाका स्वरूप ल्हुति पुन्ही मनाउने गरेको भन्ने किंवदन्ती रहेको छ। बालाजु क्षेत्र धार्मिक, सांस्कृतिक सहिष्णुताको दृष्टिले पनि उदाहरणीय छ। यो स्थानको सुन्दरता मोहित भएर यति दिनपछि मैले आज बालाजी देखेँ, पृथ्वी तलभरिमा स्वर्ग हो जानी लेखे भनी आदिकवि भानुभक्त आचार्यले सुन्दर कविता रचेका थिए। पौराणिक कथनअनुसार राजपरिवारका सदस्यहरू बुढानीलकण्ठ मन्दिरमा गएर दर्शन गर्न नमिल्ने भएकोले राजपरिवारका सदस्यहरू दर्शन गर्न बाल बुढानीलकण्ठको प्रतिमा समेत बनाई यसै 22 धारा उद्यानभित्र रहेको छ। मुख्यतः हिन्दू तथा बौद्ध धर्मावलम्बी दुवैको धार्मिक आस्थाको केन्द्रको रूपमा रहेको बालाजुमा लाग्ने मेला धार्मिक आस्थाहरू निम्न प्रकारका छन्। मेलाको दिन मन्नादी देवी जन्म भएकोले महिलाले 22 धारामा नुहाई धुवाई गरेमा लाभ प्राप्त हुने विश्वास रहेको छ। 22 धाराको मुहान नुवाकोट पर्वतसँग जोडेको मानिन्छ। तसर्थ देवी घाटको पानी यहाँ आउने र सो पानीले नुहाएमा अनेकौं चर्म रोग निको हुन्छ भन्ने किंवदन्ती रहेको छ। बालाजु 22 धारा क्षेत्रभित्र रहेको शीतला माईको पूजा अर्चना गर्दा विफर रोग लाग्दैन भन्ने पनि भनाइरहेको छ। स्थानीय जामचो डाँडामा रहेको मन्दिरमा भक्तजनले हरेक वर्ष मेला भर्ने चलन छ। साथै जामोचोमा मृत आफन्तको नाममा बत्ती बाल्ने परम्परा रहिआएको छ। बालाजु 22 धारा मेलासँगै सुरु हुने जात्रा जम्मा 5 दिन मनाउने प्रचलन रहिआएको छ। सिन्दुरे जात्रा गर्दै विभिन्न बाजागाजा र नाचगानसहित बालाजु परिक्रमा गर्ने विभिन्न देवदेवता रथमा गोलढुङ्गाबाट महाकाली देवीको रथ, पुरानो गुजेश्वरीबाट लौरी विनायकको रथ, बालाजुको श्वेत विनायकको रथ, लोलाङको लोलाङ गणेश र वज्रयोगिनीहरूका रथहरू रहने गर्दछन्। जात्राको अन्तिम दिन पाँचौँ दिन बालाजु परिक्रमा पश्चात पाहुना देवी देवीहरूलाई बालाजुको श्वेत गणेशको रथले शेषमती पुलसम्म पुर्याई जाने र जात्रा समापन गर्ने प्रचलन रहिआएको छ। धन्यवाद। बालाजु 22 धारा ल्हुति पुन्ही मेला व्यवस्थापन समिति लुटी।
यो कुनै जात्रा पर्व भनेको चिज त स्थानीय स्तरमा स्थानीयले नै चलाउनुपर्छ। किन भन्दाखेरि यहाँको मर्म, यहाँको संस्कृति, यहाँको धरोहर, यहाँको चाहिँ सम्पदा भनेको स्थानीयले मात्रै बुझ्छ नि त। त्यसको भएर मलाई त एकदम खुसी लागेको छ। यो स्थानीय स्तरमा नै यहाँको कुनै पनि ठाउँको चाहिँ यहाँको धर्म संस्कृतिदेखि लिएर सबै कुरो स्थानीय स्तरमा नै हुनु भनेको एकदम राम्रो कुरा हो, सकारात्मक कुरा हो। यो बाइसधारा उद्यानभित्र बालाजु पूर्णी ल्हुति पनि भन्छ यो नेवारीमा होइन। यहाँ चाहिँ नि प्रत्येक वर्ष चाहिँ नि बालाजु ल्हुति पुन्ही चाहिँ नि कहिले चाहिँ नि अब यो वैशाखमा पर्छ, कहिले चैतमा पर्छ होइन। बालाजु मेलामा चाहिँ नि यहाँ चाहिँ नि मेला सँगसँगै चाहिँ नि यता चाहिँ नि बाइसधारामा चाहिँ नि नुहाउने नागार्जुनमा चाहिँ नि माथि नागार्जुन डाँडामा पनि मेला लाग्छ। त्यहाँ चाहिँ नि अब यो मृत व्यक्तिहरूको नाममा चाहिँ नि बत्ती बाल्ने त्यो बेलामा पनि सँगसँगै मेला लाग्ने हो यो। बाइसधारामा चाहिँ नि अब यहाँ स्नान गरेको खण्डमा चाहिँ त्यहाँ के अरे चर्मरोग, छाला सम्बन्धी रोगहरू चाहिँ निको हुन्छ भन्ने जनधारणा रहेको छ।
यसको साथसाथै हाम्रो यहाँ बालाजु ल्हुति सँगसँगै यहाँ चाहिँ खट जात्रा पनि हुन्छ। फेरि अब खट जात्रा चाहिँ यसपालि हाम्रो वैशाख 10 गते साँझदेखि 16 गतेसम्म निरन्तरता हुन्छ। यहाँ 5वटा खट हुन्छ यहाँ। वास्तवमा यो गोलुङ्गामा चाहिँ यो माङ्काली देउताको, अनि यता लोलङ गणेश, वज्रयोगिनी, अनि यता गुहेश्वरीबाट लौरो विनायक र बालाजुको श्वेत विनायक गरी 5वटा खट चाहिँ नि यता 16 गतेको लास्ट दिनमा चाहिँ नि हाम्रो बालाजु उद्यानभित्र ल्याएर यहाँ परिक्रमा गरेर यो बाजागाजासहित चाहिँ नि सबै परिक्रमा गरेर चाहिँ फेरि सोही स्थानमा चाहिँ नि हामीले चाहिँ नि विसर्जन गराउँछौँ। अब यहाँभित्र चाहिँ नि 22 धारा उद्यानभित्र पनि यहाँ शीतलामाई भजन मण्डल एउटा संस्था छ, विगत यो धेरै पहिलादेखि नै सञ्चालन भएको शीतलामाई मन्दिर पनि छ यहाँ। जुन चाहिँ मन्दिरमा पूजाआजा गरिसकेपछि यो पहिला पहिला चाहिँ नि यो हाम्रो औषधि नहुने बेलामा बिफरको रोग्नेको हुन्छ भन्ने पनि किंवदन्ती अथवा धारणा जनसाधारणमा भइआएको छ। अब यसको चाहिँ नि विशेष गर्दाखेरि हामीले थाहा पाएअनुसार चाहिँ नि यो खट जात्रा पनि यहाँका स्थानीय रञ्जितकारहरूले चाहिँ नि चलाएको भन्ने चाहिँ नि अब विभिन्न चाहिँ नि शिलालेखहरूमा विभिन्न चाहिँ कथन अब हामीले सुनिआएको कुरामा चाहिँ नि यो खट जात्रा सँगसँगै जोडिएका यहाँ चाहिँ बालाजुको जात्रा चाहिँ निरन्तरता दिएको देखिन्छ। पछि गएर अहिले चाहिँ नि हामीले चाहिँ नि यो विगत 20 वर्षदेखि चाहिँ नि यसको चाहिँ नि यसको आय स्रोत चाहिँ नि कुनै पनि नभएको भएर बालाजुको मेन गुठीको नाममा पहिला पहिला चाहिँ नि यो जग्गाहरू यिनीहरूको चाहिँ सबै थियो। पछि चाहिँ नि यिनीहरूले चाहिँ आफूले चाहिँ नि मासिसकेपछि अहिलेको अवस्थामा चाहिँ नि यो चन्दा उठाएर विभिन्न संस्थामा अलिअलि चन्दा उठाएर चाहिँ नि निरन्तरता दिइरहेको 20औँ वर्ष भयो। अब यसपालिदेखि पोहोर सालदेखि चाहिँ नि यहाँका चाहिँ नि गुठी चाहिँ नि एउटा स्थापना गरेर अब उहाँहरूले सञ्चालन गर्नेमा चाहिँ भनिरहेछन् होइन। अब यसमा चाहिँ नि राम्रो होस्, निरन्तरता राम्रो होस् र यहाँको जात्रा चाहिँ उल्लेसमय होस् भन्ने चाहिँ नि मेरो चाहना हो।
अब यो कमिटीमा म पनि सदस्य रहेको नाताले र म टोल सुधार समितिको अध्यक्ष भएको नाताले पनि मैले गर्नुपर्ने, मबाट गर्नुपर्ने कुराहरू जस्तो अहिले जुनसुकै तपाईँको चाहिँ यो जात्रा भनेको तपाईँको चाहिँ 1-1.5 लाख मान्छे आउने, भक्तजनहरू आउने र यहाँ तपाईँको 3 बजे रातिदेखि तपाईँको चाहिँ हिँड्नु थाल्छ। जामचो जाने, तपाईँको चाहिँ बाइसतारा आउने, जामचो जाने भए बौद्धबाट आउने, जताततैबाट आउँछ। त्यसको लागि तपाईँ हामीले चाहिँ के गरेका छौँ, म पनि एउटा चाहिँ फेरि व्यवसायी भएको नाताले पनि तारकेश्वर यात्रा प्रणालीको अध्यक्ष भएको नाताले र हामीले के निर्देशन गर्नु लागेको छ भन्दाखेरि 3 बजेदेखि गाडी सञ्चालन गर्ने हरेक रुटबाट र भक्तजनहरूलाई राम्रो सुविधा तरिकाले चाहिँ यात्रुहरूलाई चाहिँ यात्रु सेवा दिने र सँगसँगै तपाईँको चाहिँ हरेक कुरा ठाउँमा चाहिँ रत्न पार्कदेखि लिएर तपाईँको चाहिँ हाम्रो जुनसुकै लोलङ सोलङ तपाईँको चाहिँ काभ्रेस्थली धरमस्थलीमा चाहिँ हरेक ठाउँबाट यात्रुहरूलाई चाहिँ बालाजु ल्याएर लाने ल्याउने, तर तपाईँको चाहिँ सेवा पुर्याइदिने र उहाँहरूलाई राम्रोसँग झारिदिने, ओह्राली बुढाबुढीहरूलाई भन्ने एउटा हाम्रो म बालाजु तारकेश्वरको यातायात प्रणालीको र तारकेश्वर यातायात प्रणालीको तर्फबाट म भन्दैछु। त्यसै यो कमिटीमा बस्दाखेरि पनि मैले गर्नुपर्ने कर्तव्य विगत 15-20 वर्षदेखि म चाहिँ यो कमिटीको चाहिँ व्यवस्थापनमा तपाईँको चाहिँ मेन कमान्ड पोस्टमा बस्छु म र कमान्ड पोस्टमा बसेर मैले चाहिँ तपाईँको चाहिँ कहाँ कति मान्छे आयो, कति चाहिँ फ्लो भयो भनिकन हामी चाहिँ कमान्ड पोस्टबाट हेर्छु मैले जहिले पनि। र तपाईँको त्यहाँ चाहिँ तपाईँको भक्तजनहरूलाई बुढाबुढीहरूलाई कसरी चाहिँ सर्टकट बाटो उहाँहरूलाई चाहिँ हात समातेर स्काउटले हात समातेर लानुको लागि व्यवस्था मिलाउने त्यो तरिकाले हामी चाहिँ अहिले गरिरहेको छु। र अहिले जुन अहिले हाम्रो चाहिँ अहिले छलफलको विषयमा पटक पटक बैठक बसेर यो चाहिँ निर्णय चाहिँ जुन अहिले स्थानीय चाहिँ जनताहरूको हातमा चाहिँ अहिले जुन महानगरले सञ्चालन गरेको ठाउँमा अहिले हामीले स्थानीयहरूलाई चाहिँ जिम्मा दिएकोलाई यसलाई पहिला हामीले गरेको पहिला पनि चाहिँ यो बाइसधारालाई तपाईँको चाहिँ हामीले चाहिँ निरन्तर दिइरहेको छु। ल अहिले पनि हामी झन् योभन्दा राम्रोसँग निरन्तर दिने, कति झम्काउन सक्ने, यो जुन बाहिर फिल्डमा सरसफाइदेखि लिएर 10 गतेको लागि सरसफाइको लागि हामीले महानगरलाई अनुरोध पनि गरिसकेको छु र सरसफाइको तपाईँको चाहिँ 10 गते सरसफाइको कार्यक्रम पनि छ। त्यसै रथ जात्राहरू भनेको तपाईँको 12, 13, 14 गतेसम्म 4 दिनसम्म लाग्छ, 4-5 दिनसम्म, त्यसको लागि नै व्यवस्था मिलाइरहेको छु।
त्यो तरिकाले हामीले चाहिँ जुन यो व्यवस्थापन समिति बसेर हामी 19 सदस्यहरू बसेर सञ्चालन गरिरहेको छौँ।
भनेपछि यसपालि यो जात्रा हेर्न आउनेहरूलाई व्यवस्थापन पनि राम्रो हुनेछ र एकदम ढुक्कसँग आउनुभयो हुन्छ होइन?
हजुर, ढुक्क यसपालि तपाईँको चाहिँ हामीले चाहिँ टार्गेट गरेको छ। अहिले चाहिँ जस्तो हजुरहरूलाई पत्रकार सम्मेलन गरेर अहिले जुन यो मिडियामा चाहिँ तपाईँको जानकारी हजुर दिनुको लागि नै हामीले अहिलेसम्म यो गरेको थिएन। यसपालिदेखि हामीले मिडियालाई चाहिँ जानकारी चाहिँ हाम्रो तपाईँको यो चाहिँ विभिन्न ठाउँबाट आउँछ, धादिङबाट, तपाईँको चाहिँ नुवाकोटबाट, रसुवाबाट, तपाईँको चाहिँ काभ्रेबाट चाहिँ त हरेक ठाउँबाट तपाईँको चाहिँ 22 धाराको लागि नुहाउनुको लागि पाल्नु हुनुलाई म अनुरोधको साथ जुन यो 22 धारा मेलाको लागि पाल्नुको लागि मिडिया मार्फत यो जानकारी गराएको।
हस्, धन्यवाद।
धन्यवाद।
बालाजु 22 धारा मेलाको महत्त्व चाहिँ के रहेछ? निकै चर्चा परिचर्चा सुनिन्छ, बालाजु 22 धारा मेला नुहाउन जानुपर्छ भन्ने धेरै हाम्रा आमा बुवाहरूले साथीहरूले पनि भनेको सुन्छु म। त्यसको महत्त्व चाहिँ खास के छ?
नानी, यो परापूर्व कालदेखि चलिआएको धर्म संस्कृति बचाउने माध्यम पनि हो। यो 22 धारा मेलामा नुहाउँदा धर्म फल्छ फल्दैन मलाई थाहा छैन, तर चर्म रोग अवश्य निको हुन्छ भन्ने चाहिँ किंवदन्ती छ।
हजुर
हामीलाई बच्चामा मेरी आमाले ल्याएर नुहाउनु भएको थियो। साल वर्षाले मौका मिले बेलामा हामी पनि आएर नुहाउने गर्छौँ। यो 22 धारा मेला एउटा ऐतिहासिक मेला हो।
हजुर
यो परम्परादेखि चलिआएको मेला। यो सम्पूर्ण नेपालीहरूले बडा चाख राखेर पर्खेर बसेका हुन्छन्। अब यसपालि चाहिँ यही 81 साल वैशाख 11 गते मङ्गलबारका दिन, मङ्गलबार पूर्णिमाको दिन मेला लाग्छ।
ए
त्यो दिन सम्पूर्ण दाजुभाइ दिदीबहिनी आएर मेला भर्छन् र उहाँहरूलाई बडा आत्मसन्तुष्टि हुन्छ।
ए
या त गीतहरू भजनहरू राम्रो हुन्छ नि, असाध्यै रमाइलो हुन्छ पो त, असाध्यै रमाइलो हुन्छ।
ए रमाइलो पनि हुन्छ बुवा।
हामीले त अब देखेर पनि भोगेर पनि आएको हुनाले यो कुरा हामीलाई कण्ठ छ। त्यसै भएर अब अहिले पनि यसपालि हाम्रा सम्पूर्ण गाउँ जिल्लावासी छरछिमेकी दाजुभाइ दिदीबहिनीहरू र देश विदेशमा बसेका सम्पूर्णलाई पनि ज्ञात होस्, यो परम्परादेखि चलिआएको ऐतिहासिक रीतिरिवाजमा कायम रहेको धर्म र संस्कृति बचाउने खालको मेला भएको हुनाले सम्पूर्णलाई चाहिँ आएर यसपालिको वैशाख पूर्णिमाको दिन पनि आएर नुहाइधुवाइ गरेर आत्मसन्तुष्टि लिनुहोला भन्ने म अनुरोध गर्छु।
हस्, त्यो त भयो बुवा एकदमै। अनि बालाजु 22 धारा मेला सँगै लुती पुन्नी मेला, लुती पुन्नी मेला पनि भन्छन्, यो के रहेछ लुती पुन्नी मेला भने?
होइन, लुती पूर्णिमा भनेको नेवारी भाषा हो है।
ए हजुर हजुर।
नेवारी भाषाबाट हाम्रो हेर्नुहोस् संस्कृति बचाउने भनेको नेवारहरू, हाम्रो ऐतिहासिक कला र संस्कृति बचाउने नै नेवारहरू। तराईमा थारू,
हजुर।
यो काठमाडौँमा नेवारहरू। त्यस भएर लुटी पूर्णे भनेको कारण त्यो छे गर्न भनेपछि लुटी बालाज्यू भनेको, बालाज्यू बाइधारा भनेको त्यही हो।
ए बाइस धारा पुण्य मेला जात्रा।
हजुर, यो त धेरै महत्त्वपूर्ण छ।
ए बुझेँ बुझेँ बुवा।
यो 22 धारा मेला अति महत्त्वपूर्ण छ। कोही जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्बाबी भन्छन् नि, त्यस्तै हो नानी।
नजानेलाई खुर्पा भनेपछि
जान्नेलाई यो मेलाले महत्त्वपूर्ण स्थान ओगट्छ, नजान्नेलाई धारा गएर टाउको नुहायो भने जस्तै हो, त्यति हो।
हजुर। ए भनेपछि बालाजु 22 धारा मेला भर्नको लागि र यहाँ आएर पुण्य कमाउनको लागि पनि मान्छेहरू लालायत हुन्छन्, आउँछन्।
सम्पूर्ण असाध्यै इन्ट्रेस्ट लिन्छन्, चाख लिन्छन्। 22 धारा मेलामा त जानुपर्छ है भनेर पोहोर अस्ति नैदेखि गफ परे होला, अहिले त ओहो 22 धारा मेला कहिले हो भन्छन् क्या। त्यसै भएर त्यसलाई यही वैशाख 11 गते मङ्गलबार पूर्णिमाको दिन भनेको कारण त्यो हो।
यही वैशाख 11 गते मङ्गलबार पूर्णिमाको दिनमा सबैजना आउनु होला।
ल, सबैजना यसपालि मेला भर्न आउनको निम्ति अनुरोध गर्छु म पनि।
धन्यवाद।